नमस्कार, आज पनि म तपाईहरूमाझ आफ्नो उपस्थिति जनाइसकेको छु यस हेल्प एन्ड को नेपाल युट्युब च्यानलमा र म तपाई सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। विभिन्न किसिमका जानकारीहरू तपाईहरूमाझ पुर्याउने मेरो सानो प्रयासमा आज फेरि म तपाईहरूको लागि नयाँ विषयवस्तु लिएर आएको छु। साथीहो, यसभन्दा पहिलाको भिडियोमा म माल्टाको लागि टिआर र पिआर कसरी लिने, के के प्रक्रिया हुने गर्दछ भन्ने बारेमा मैले जानेका धेरै जानकारीहरू तपाईहरूलाई बताइसकेको छु। यदि अहिलेसम्म त्यो भिडियो हेर्नु भएको छैन भने माथिको आइकनमा क्लिक गरेर पनि हेर्न सक्नुहुन्छ। साथीहो, आज हामी कुरा गर्दैछौँ हामीले माल्टाको टिआर लिइसकेपछि के के सुविधा र अवसर पाउन सकिन्छ। त्यस्तै यदि पिआर लिन सकियो भने हामीले के के फाइदा, अवसर र सुविधा लिन सकिन्छ। यही कुराको बारेमा मैले बुझेका कुराहरू तपाईहरूमा सेयर गर्दैछु। आउनुहोस्, सबैभन्दा पहिला कुरा गरौँ पिआरको बारेमा। साथीहो, सबैभन्दा पहिलो कुरा त यदि तपाईले माल्टाको पिआर लिनुभयो भने तपाई युरोपियन युनियनको कुनै पनि देशमा बस्न, काम गर्न र स्टडी गर्न सक्नुहुनेछ। त्यस्तै माल्टाको पिआर लिइसकेपछि तपाईले विश्वका 160 देशमा फ्री भिसा घुम्न सक्नुहुनेछ, जसमध्ये युएसए पनि पर्ने गर्दछ। त्यस्तै अर्को रहेको छ, तपाईले माल्टाको पिआर लिइसकेपछि तपाई माल्टाको नागरिक जस्तै बन्नुहुनेछ र तपाई माल्टाको हाई लेभलको लाइफ स्टाइलमा बस्न सक्नुहुनेछ। माल्टा बस्न र रहनको लागि सबैभन्दा राम्रो ठाउँ भनेर चिनिने गरिन्छ। त्यसैगरी तपाईले माल्टाको पिआर लिइसकेपछि तपाई आफ्नो फ्यामिलीको लागि पनि माल्टाको पिआर लिन सक्नुहुनेछ र तपाईको सपरिवार माल्टिस हुने गर्दछ। तपाईले माल्टाको पिआर लिइसकेपछि तपाईले आफ्नो बच्चाहरूको एजुकेसनको लागि फ्रीमा हाई लेभलको शिक्षा दिन सक्नुहुनेछ, किनभने माल्टामा प्राइभेट र गभर्मेन्ट दुवै थरीका स्कुलहरू फ्री हुने गर्दछन्, जहाँ बुक तथा कपीसम्म फ्रीमा पाइने गर्दछन्। तर प्राइभेट स्कुलमा भने ट्युसन फी लिने गर्दछ। अर्थात् सम्झनुहोस् कि तपाईले माल्टाको पिआर लिइसकेपछि तपाईले आफ्नो लाइफ फ्रिडम जिउन सक्नुहुनेछ। साथीहो, यो त भयो पिआरको कुरा। अब कुरा गरौँ टिआरको बारेमा। पक्कै पनि तपाईले पिआर लिँदा जति सुविधा पाउनुहुन्छ त्यही सुविधा टिआर लिँदा पक्कै पनि पाइँदैन। तर त्यही सुविधासँग मिल्दोजुल्दो सुविधा भने तपाईले टिआर लिँदा पनि पाउनुहुनेछ। साथीहो, तपाईले माल्टाको टिआर लिइसकेपछि तपाई सेन्जेन जोनभित्रका युरोपियन देशहरूमा सजिलै बिना भिसा घुम्न सक्नुहुन्छ, तर काम गर्नको लागि भने तपाईले वर्क पर्मिट लिन जरुरी हुने गर्दछ। तपाईले आफ्नो टिआरको डेट थप्दै तपाईले चाहे जति समय तपाई माल्टामा बस्न सक्नुहुनेछ। यदि तपाईको आम्दानी राम्रो छ भने तपाई आफ्नो फ्यामिली तथा रिलेटिभहरूको लागि माल्टा ल्याउनको लागि भिसा स्पोन्सर पनि गर्न सक्नुहुनेछ। तपाई माल्टामा रहने समयसम्म तपाई माल्टाको नागरिक जस्तै बनेर रहन सक्नुहुनेछ। साथीहो, खासमा हामीहरूको लागि टिआर मिलिसकेपछि हुने सबैभन्दा राम्रो फाइदा भनेको हामी सेन्जेन जोनभित्रको कुनै पनि देशमा गएर काम खोजेर काम गर्न सकिन्छ। त्यस्तै यदि तपाईलाई त्यो नयाँ कन्ट्रीमा बस्न चाहनुहुन्छ, त्यहाँको काम राम्रो लाग्यो भने आफ्नो माल्टाको टिआर सकिसकेपछि त्यहाँको टिआर अथवा पिआर पनि एप्लाई गर्न सक्नुहुनेछ। साथीहो, कस्तो लाग्यो आजको भिडियो? जस्तो लाग्यो त्यस्तै सुझाव, सल्लाह अनि कमेन्ट गर्न नबिर्सनुहोला। साथै यो भिडियो सुनिसकेपछि तपाईको मनमा लागेको कुरा र तपाईले जान्न चाहेको कुरा केही छ भने पनि तपाईले कमेन्ट गर्नुहोला। म तपाईका हरेक कमेन्टको जति सक्दो छिटो जवाब दिने प्रयास गर्नेछु भन्दै आजको यस भिडियोबाट ओझेल पर्न चाहन्छु। अर्को भिडियोमा अर्को जानकारी सहित तपाईहरूमाझ आउनेछु। हस्त धन्यवाद, शुभ दिन।